न्युज पेदुङको सहप्रायोजक रकभेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साथै रकभेल कन्सल्टेन्सी सर्भिसेस।
नमस्कार दर्शकवृन्द, रङ्गली रङ्गलियट लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत लामाहट्टा वार्ड नम्बर 15 का हाम्रा साङ्गे तामाङ र दावा तामाङ दाजुभाइको घर जलेर स्वाहा भएको छ र के कारणले अब यो घर जल्यो र उहाँहरूको यो वृत्तान्त दिनको निम्ति म विशेष उहाँहरूलाई सोधीखोजी गरिरहेको छु। र यो जुन चाहिँ तपाईँहरूको विशेष अब यहाँनिर दाजुभाइ तपाईँहरू दावा तामाङ र साङ्गे तामाङ दुईजना हुनुहुन्छ है। अनि दुईजनाकै घर, एउटा ठुलो घर र दुईवटा भान्सा घर तपाईँहरूको जलेर स्वाहा भयो हिजो राति। र यो कति बजीको चाहिँ घटना हो यो यस्तो भयो तपाईँहरूको? कति बजीतिर चाहिँ यसरी आगो लागेको चाल पाउनुभयो?
8:30तिर।
8:30तिर चाल पाउनुभयो है। अनि केही तपाईँहरूले यसलाई केही पनि तपाईँले बचाउनु सक्नु भएन?
सक्नु भएन।
कागजपत्रहरूदेखिको ल्याएर हामीले अहिले यहाँ देख्दैछौँ सबै कुरो नै हजुर भस्म भएको छ है। र हिजो हामी पनि यहाँ आएको थियौँ, तर हामीले पनि अब गाउँलेले पनि केही गर्नु सकेन, किनभने एकदमै ठुलो आगो लागेर गएको थियो। र यो कारण चाहिँ के हुनसक्छ, अब तपाईँहरूलाई के लाग्छ, के कारणले चाहिँ यसरी आगो लाग्यो? कारण के कारणले चाहिँ?
बत्तीको कारणले चाहिँ लागेको।
बत्तीबाट पनि हुनसक्छ, अरू केही ग्यास पनि थियो भित्र है।
हजुर, थियो।
र यसरी दुःखलाग्दो घटना भएको छ र उहाँहरूको सबै कुरो चाहिँ उहाँहरूको कागजपत्र, भोटर कार्ड, आधार कार्ड, ब्याङ्क पासबुकदेखिको ल्याएर जमिनको कागजपत्रदेखिको ल्याएर सबै नै उहाँहरूको स्वाहा भएको चाहिँ विशेष उहाँहरूले जानकारी गर्नुभएको छ।
हजुर।
हुन्छ, धन्यवाद।